बेस त बनाइसकेँ हो। अब यो माथि चाहिँ भाटा बिछाउनुपर्छ, डङ्कीडङ फुटाएर। हेर्दै जाउँ है कस्तो हुन्छ अब। त्यो त भइसक्यो। ल है, सक्न आँट्यो बिछाएर त। यहाँबाट चाहिँ पछि यसो रमिता हेर्नुपर्छ यहाँ पारितिर। नमस्ते सबैजनालाई, सबैजना जाति कुशलतै हुनुहुन्छ होला है। आज चाहिँ तपाईँहरूको सामु एउटा नयाँ भिडियो लिएर आइरहेको छु। भिडियो चाहिँ के भने चाहिँ आज चाहिँ दिनमा बस्नुको लागि एउटा सानो बाँसको उयो बनाउने। यहाँ पहिला चाहिँ बस्ने यहाँ थियो। यो रुख सुकेर चाहिँ दिउँसो पुरा घाम हुन्छ, छिरेर चाहिँ बस्नु नसक्ने भयो। त्यो भएर चाहिँ अब चाहिँ यहाँ बनाउने, यस्तो गरेर चाहिँ बनाउने हो। यहाँ चाहिँ मेरो छोरीको चुल्हा हो, भाँडाकुटी खेल्ने चुल्हा। यहाँ जग्गा बनाइदिएको थिएँ, पानी पर्छ र भनेर खेल्नै त मान्दैन, फोन खालि हेरिबस्छ। फोन नहेरोस् भनेर बनाइदिएको, झन् के मान्थ्यो र, फोनै खालि हेरिबस्छ। ल हेर्दै जाउँ कस्तो हुन्छ है। ए, बेस त बनाइसकेँ हो। अब यो माथिबाट बाँस फुटाएर भाटा लगाउनु पर्छ। ल है साथी, बाँस फुटाएर पनि ओछ्याउनु थालिसकेको होला। बाँस फुटाएको चाहिँ देखाइनँ, कति बाँस फुटाएको खालि देखाउनु भनेर हो। अब लगाउनु सुरु भएको। ल है, सक्न आँट्यो बिछाएर त। यहाँबाट चाहिँ पछि यसो रमिता हेर्नुपर्छ यहाँ पारितिर। ल है, यति माथि लाग्यो, अब छाउनु र बार्नु खालि र सक्न आँट्यो। अब चाहिँ त्यो यहाँ चाहिँ रुख छ, यसले शीतल हुन्छ र त्यसको मुनि चाहिँ बनाएको। हेरौँ कस्तो हुँदो रहेछ है। ल है साथी हो, अब चाहिँ हावाघर पनि बनिसक्यो, रेडी भयो। अब चाहिँ रेडी भयो, रेडी भयो। अब यहाँ बसेर चाहिँ चिया खाँदै पारितिर हेर्दै बस्ने हो। ल है, पापा छोरी चाहिँ हावाघरमा बसिरहेको छौँ है। यहाँ यस्तो गरेर यहाँ अब बसेर पारिको रमिता हेर्दै नै।
ऊ सुकेको बाटो।
दङ बस्ती सुके जाने बाटो अरे हो। ऊ पारि पेसोक गुम्बा, त्यहाँदेखि यहाँ माथि गुम्बा डाँडा है, अन्त माने डाँडा। यसो हावा खाँदै
सुके आउँछ।
आजको भिडियो यहीँसम्म। अब नेक्स्ट भिडियोमा भेटौँला। फेसबुकबाट हेर्नुहुँदैछ भने फलो गरिदिनुहोस्, युट्युबबाट हेर्नुहुँदैछ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोस् होला। तपाईँहरूको माया र सपोर्टको धेरै जरुरी छ। धन्यवाद। Bye bye.